काठमाडौँको रूप फेरियो। न्याय पायो बालेन आएर। नमस्कार सबैमा, म रामशरण पोखरेल। अहिले हाल म क्रोएसियाबाट यहाँहरूमाझ आज पनि मैले सानो भ्लग लिएर आएको छु। आजको भ्लग चाहिँ अलिकति राजनीति विषयमा अथवा नेपालमा भइरहेको समाजसेविक जुन चर्चाको विषय छ त्यो विषयलाई लिएर अलिकति बोल्न मन लागेर म तपाईँहरूमाझ आएको छु। जुन पोखरा महानगरपालिकाका कर्मचारी हाम्रो चन्द्रावती वाग्ले को बालेनको पक्षमा निकालेको तीजको गीतको बारेमा जुन अहिले अलिकति विवाद जस्तो अथवा त्यस्तो किसिमको अलिक चर्चा परिचर्चा आयो, उहाँको बारेमा अलिकति भन्न मन लाग्यो। मैले पनि उहाँलाई अहिलेसम्म चिनेको थिइनँ। उहाँ कर्मचारी पनि हुनुहुँदो रहेछ र गायिका पनि हुनुहुँदो रहेछ। जुन हिसाबको गीत निकाल्नुभयो उहाँको गीत साह्रै नै उत्कृष्ट र राम्रो छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले जुन हाम्रा म्याडमले निकालेको गीतलाई लिएर विवाद सिर्जना गरेर उहाँलाई त्यही कारणले गर्दा अन्यत्र सरुवा गरियो भन्ने कुरा जुन हल्ला आएको छ, यदि त्यो हल्ला सही सत्य हो भने धनराज आचार्यको नियत नै खराब हो भन्न हामी चाहन्छौँ। त्यस्तो गर्नलाई हुँदैन। तपाईँ पनि राम्रो काम गर्दै जानुहोस्। बालेन, हर्क साम्पाङ, गोपाल हमाल, रेणु दाहाल जस्तै तपाईँहरूले पनि राम्रो काम गर्दै जानुभयो भने तपाईँको धनराज आचार्यको बारेमा पनि धनराज गीत भनेर एउटा निस्किन सक्छ। त्यसको लागि राम्रो कामको लागि प्रतिस्पर्धा गर्दै जानु होला। सबै मैले नेतागणहरूलाई नराम्रो भन्दिनँ। कुनैको जुन हाम्रो नेपालमा कस्तो संस्कार छ भने नराम्रोलाई पनि राम्रो भनिदिनु पर्ने र राम्रोलाई पनि राम्रो भन्न नपाउने जुन संस्कार चलेको छ त्यो चाहिँ एकदम गलत छ। त्यो गर्नु हुँदैन। राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रै भन्नुपर्छ। अहिलेको वर्ग सचेत भइसकेको छ, अहिलेको जनता सचेत भइसकेको छ। जुन पहिला मासु र भातमा बिक्थे अहिले त्यस्तो पक्कै पनि अब अलिकति सुधार आउँछ भन्ने लागेको छ। जुन स्वतन्त्र उम्मेदवारहरूले पनि च्यालेन्ज दिएका छन् यो राजनीतिक दलहरूलाई, त्यो च्यालेन्जलाई आत्मसात गरेर उहाँहरूलाई सुध्रिने मौका पनि हो, यो सुध्रिने मौका पनि हो जस्तो लाग्छ। जुन हाम्रा संस्कार हाम्रा गौरव हुन्न कहिल्यै बिर्सा बिगार्न, सयौँ बालेन जन्माउनु छ देश सिँगार्न। कति नेता आए गए सबैको काम हेरियो, बालेन आए काठमाडौँको रूपै फेरियो। इतिहास जोगाउन हिँडेपछि लागेर टुकुचाले न्याय पायो बालेन आएर। ल हेर्नुहोस् त, यो गीतमा कहाँ चाहिँ नराम्रो किसिमको छ। टुकुचा खोला खोल्नको लागि टुकुचा खोला खोल्नुपर्छ भनेर जुन बालेनले एउटा भिजन ल्याउनु भयो त्यो त सही साबित भयो। अहिलेको बर्खाले पनि पुरा खोला पुरा जमिन मुनि गाडेको, जमिनमाथि जुन खोलामाथि घरहरू बनाएको कारणले गर्दा काठमाडौँ डुबान परेको रहेछ भनेको त सही सत्य साबित गरिदियो अहिलेको बर्खाले पनि। त्यस कारणले गर्दा उहाँको भिजनलाई हामीले राम्रै मान्नुपर्छ, राम्रो राम्रै भन्नुपर्छ। बालेनको भिजन अहिले ट्रेडमार्क भइसक्यो। त्यही बालेन, हर्क साम्पाङ, गोपी हमाल, रेणु दाहाल जस्तै तपाईँहरूले पनि अन्य अन्य स्थानीय निकायमाका मेयर, उपमेयरज्यूहरू, गाउँपालिका अध्यक्ष, उपाध्यक्षहरूले पनि गर्नुभएको होला। त्यही अनुसारले प्रयत्न गर्नुभएको होला। कतिपय प्रयत्न गर्दा गर्दै पनि नभएको होला अथवा त्यो कसैले पनि नियतवश भ्रष्टाचार अझै पनि गर्नुभएको होला। त्यो भ्रष्टाचार गर्नुभएको छ अथवा नराम्रो काम गर्नुभएको छ भने त्यो अब त्यस्तो जमाना गए। त्यो एकचोटि मात्र होइन, तपाईँले एकचोटि गरेर एकचोटि भ्रष्टाचार गरेर तपाईँको नाति छोराछोरी सन्तानलाई नै बदनाम हुने काम चाहिँ नगर्नु होला भन्न चाहन्छु। जुन अहिलेको राजनीति परिवर्तन आयो, त्यसमा जुन गणतन्त्र आयो, यो गणतन्त्र आएकै कारणले गर्दा हामीले यसरी बोल्न पाएका छौँ। गोपी हमालले काम गर्न पाउनुभएको छ, हर्क साम्पाङ जन्मनु भएको छ, बालेन शाह जन्मनु भएको छ, रेणु दाहाल आफ्नो तरिकाले काम गर्न पाउनु भएको छ। तपाईँहरू मिडियाका साथीहरू पनि आफ्नो तरिकाले वक्तव्यहरू, आफ्नो तरिकाले न्युजहरू दिन पाउनुभएको छ। हो, त्यसै कारणले गर्दा यसको श्रेय भनेको प्रचण्डलाई जान्छ। मैले फेरि कुनै पनि आग्रह पूर्वाग्रह राखेर कुनै पनि राजनीतिक दलको पक्ष विपक्ष राखेर मैले बोलिरहेको छैन। यसको साँच्चै नै भन्नुपर्दा यो परिवर्तनको मुख्य भूमिकामा रहेर काम गर्नुहुने, मुख्य जनयुद्ध गरेर जनआन्दोलन 62 63 गरेर जुन परिवर्तन ल्याउनु भयो नेताहरूले, त्यसको श्रेय चाहिँ प्रचण्डलाई नै जान्छ। किनकि उहाँले गणतन्त्र ल्याउनु भयो, धर्मनिरपेक्षता ल्याउनु भयो, विभिन्न किसिमका धर्मनिरपेक्ष, गणतन्त्र, समानुपातिक र विभिन्न दलित वर्ग, पिछडिएका वर्ग, उत्पीडित वर्गलाई उठाउनको लागि के के गर्नुपर्छ उहाँले आवाज उठाउनु भयो र यहाँसम्म आइपुगेको छ। तर यो मात्रै काफी छैन, यो मात्रै काफी छैन, गर्नुपर्ने धेरै नै छ। यहाँ त्यो गणतन्त्रलाई टेकेर पर्दाभित्र रहेर पनि फेरि यहाँ षड्यन्त्रहरू गरिएको छ। यहाँ जनताको अधिकारहरू हनन भएको छ। गरिब जुन वर्गीय उत्थान गर्नुपर्नेमा जातीयपट्टि गएको छ। त्यसले नेपालमा जुन बसेर मिलेर बसेका जात जातिमाथि चाहिँ झगडा गराउने काम गरेको छ। त्योपट्टि पनि हामी सजग हुनुपर्छ, नेताहरू सजग होउन् भन्ने चाहन्छु। र वर्गलाई, गरिब वर्गलाई उठाउने र उहाँहरूलाई पहुँचमा पुर्याउने र उहाँहरूलाई अवसर दिने वर्गीय रूपमा चाहिँ हामीले सोच्नुपर्छ भन्ने लाग्छ। कुनै पनि राजनीतिक दल आफैमा नराम्रा छैनन्, तर गर्न नसक्ने र व्यक्तिगत आफ्नो स्वार्थपूर्तिको लागि लागेको हुनाले नै देशमा हामी जस्ता सयौँ युवाहरू विदेशमा आउन परेको छ, विदेशमा आउन बाध्य हुनु परेको छ। कति एयरपोर्टमा अझ लाइनमा हुनुहुन्छ। त्यसै कारणले नेताहरूलाई पनि विनम्र अनुरोध छ, यो परदेशी भूमिबाट म एउटा प्रति यो भनाइराख्ने एउटा पात्र मात्र हुँ। यो सबैको तपाईँहरूले सोच्नुहोला, यो सबैको भनाइलाई मैले उद्धार गरेको छु परदेशी भूमिबाट। के भने अब हाम्रा भावी पुस्ता छोराछोरी यसरी विदेशमा आएर लाखौँ पैसा तिरेर विदेशमा आएर पनि राम्रो काम गर्न नपाउने, दुःख पाउने र स्वदेशमै बसेर केही गर्नलाई त्यस्तो किसिमको वातावरण नभएको कारणले आएको हो। यो चाहिँ वातावरण एकदम यथाशीघ्र यो सम्बन्धी एकदम सोच्नु होला भन्दै म अहिलेलाई तपाईँहरूमाझ बिदा हुन्छु। हस् त, नमस्ते, बाई बाई।